न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। कार्यकालको एक वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्ने बोल्ड डिसिजन लिने प्रतिक्रिया। वैदेशिक सहायता सम्बन्धी स्पष्ट नीति नहुँदा नागरिकले लिन सकेनन् लाभ। कुशासन र अपारदर्शिताका कारण मुलुकको अधोगति। देशमा अब विश्वविद्यालय थप्न नहुनेमा सांसदहरूको जोड, भएकाको गुणस्तर बढाउन लागि पर्ने शिक्षा मन्त्रीको प्रतिक्रिया। कोभिड-19को नयाँ भेरिएन्ट JN.1 विश्वव्यापी बन्न सक्ने WHO को चेतावनी, सतर्कता अपनाउन सुझाव। र खेलकुद बिमा सम्बन्धी नीति आजदेखि कार्यान्वयनमा, खेलकुद क्षेत्रमा नयाँ अध्याय सुरु भएको राखेपको प्रतिक्रिया। अब समाचार विस्तारमा। कार्यकालको एक वर्ष पुग्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट भएका काममाथि लेखाजोखा भइरहेको छ। सरकारमा रहेका मन्त्रीका काम भरोसा जगाउने खालका नभएको भन्दै तीव्र आलोचना समेत भइरहेको छ। यही सेरोफेरोमा प्रधानमन्त्री दाहालले पुस 10 गते राष्ट्रका नाममा सम्बोधन गर्दै वर्षदिनमा गरेका काम र आगामी योजनाको फेहरिस्त प्रस्तुत गर्ने हुनुभएको छ। उहाँले अब एक्सनमा उत्रिएर बोल्ड डिसिजन गर्ने समेत घोषणा गर्नुभएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो यो कार्यकालमा भाषण कम र काम धेरै गर्ने भन्दै पदमा आसीन भएको पनि एक वर्ष पुग्नै लागेको छ। आफ्नो कार्यकाललाई यो पटक ठूलो परीक्षाको रूपमा लिएको बताएका उनले सरकारको कामहरू सुशासन र देशको हितका लागि केन्द्रित हुने भन्न पनि छुटाएका थिएन। प्रधानमन्त्रीको शपथ ग्रहण लगत्तै पहिलो मन्त्रीपरिषद बैठकबाट नै देशलाई आर्थिक सङ्कटबाट पार लगाउनु पर्ने, सुशासन कायम गर्नुपर्ने, ऐतिहासिक आवश्यकतालाई ख्याल गर्दै भ्रष्टाचार नियन्त्रण गर्ने उनको प्रतिबद्धता थियो।
कसैलाई अलि बढी नै अहंकार गर्ने, दम्भ गर्ने छुट पनि जनताले दिएको छैन। त्यसकारण बडो गम्भीर ढङ्गले राष्ट्र र जनताको पक्षमा काम गर्ने चेतावनी सहितको अवसर जनताले दिएको छ यसपटक। त्यसकारण मैले सुरुदेखि नै यो कुरालाई एउटा परीक्षाको घडी हो। राजनैतिक नेताहरू, पार्टीहरू र प्रतिनिधि सभा, सङ्घीय संसद सिँगैलाई पनि जनताले राम्रै अग्नि परीक्षामा राखेको छ। यो परीक्षामा हामी पास हुनै पर्छ भन्ने कुरा हामीले गरेका छौँ।
यो अभिव्यक्ति आजभन्दा एक वर्ष पहिला प्रधानमन्त्रीको पद सम्हालेका बेला प्रचण्डले बोलेको अभिव्यक्ति हो। यसबीचमा प्रधानमन्त्री प्रचण्डले बोलेका कुरा कति पुर्याए, कस्तो काम गरे त्यो विश्लेषण गर्दै गरौँला। तर अहिले चौतर्फी रूपमा घेराबन्दीमा परेका प्रधानमन्त्रीले भन्दैछन्, यो कार्यकालको एक वर्षमा धेरै उत्कृष्ट काम गरेको छु र अब यसलाई थप तीव्रताका साथ अगाडि लैजाने तयारीमा छु। प्रचण्ड आफू मात्रै होइनन्, आफ्नो मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूको पनि रिपोर्ट कार्ड हेर्दैछन् र मूल्याङ्कन गर्दै मन्त्रीमण्डल पुनर्गठनको तयारी समेत थालेका छन्। साथै उनले एक वर्ष पूरा भएको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्ने तयारी समेत थालेका छन्। एक वर्षमा के के कुरा पोजिटिभ गर्ने प्रयास भयो, कति सफल र कति असफल भयो, कहाँ कहाँ कमी रह्यो भन्ने कुराको निष्पक्ष छानबिन गरेर राष्ट्रको नाममा सम्बोधन गर्ने उनको भनाइ छ। एक वर्षमा अपेक्षाकृत नतिजा दिन नसकेको आलोचना खेपेका प्रचण्डले परिणाम नआए मन्त्रीहरू फेरेरै भए पनि जनतालाई सेवा दिने गरी परिणाम निकाल्ने समेत बताएका छन्। जनतालाई निराश पार्ने भाष्य समाजमा सिर्जना भएको प्रति चिन्ता व्यक्त गर्दै नकारात्मक भाष्यबाट टाढा बस्न आग्रह गरेका उनले देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपिल गर्दै सारा नेपालीको निराश चाँडै नै आशामा परिणत हुने दावी पनि गरेका छन्।
म तपाईहरू सबैसँग र यो मञ्चबाट आम नेपाली जनतालाई यो नकारात्मक भाष्यबाट नेपाली जनतालाई निराश बनाउने र देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपिल गर्न चाहन्छु। नेपाल उज्यालो छ, नेपालमा धेरै सम्भावना छ।
हाम्रो प्रकृति, हाम्रो भूगोल, हाम्रो सम्पदा, हाम्रो जनशक्ति धेरै चिज गर्न सक्छ। यो विश्वास जनतामा जगाउनु छ। त्यो विश्वास हामीले एकताको बलमा एउटा नयाँ आत्मविश्वास, जनतामा आत्मविश्वास जगाउने या निराशा, हामीले आत्मविश्वास जगाउने काम सुरु गरेका छौँ।
आउने दिनमा नयाँ ढङ्गले जनतालाई विश्वासमा लिने किसिमले भूमि सम्बन्धी विषय, वन सम्बन्धी विषय, प्रदेशहरूलाई बलियो हुने विषय र सङ्घीय निजामती ऐन, प्रहरी समायोजन ऐन जस्ता विषयहरूमा स्पष्ट भएर जान चाहेको बताउने गरेका प्रचण्डले नेपालीको आशा मर्न थालेको पनि स्वीकार गरेका छन्। एक वर्षमा अधिकांश मन्त्रीको कार्यप्रगति निराशाजनक छ। अर्थतन्त्र दुरावस्था, बढ्दो महँगी, मूल्यवृद्धि, बेरोजगारी, दैनिक उपभोग्य वस्तुको अभाव, कृषिजन्य सामग्रीको अभावका कारण नागरिक आक्रान्त छन्। विकास निर्माण र नागरिकले महसुस गर्ने गरी डेलिभरी दिन प्रचण्ड सरकार असफल भएको सत्ता पक्षबाटै टिप्पणी हुने गरेको छ। सत्ताको प्रमुख साझेदार नेपाली काङ्ग्रेसकै जिम्मेवार नेताहरू सरकारको विकल्पको खोजीमा छन्, तर सुशासन र सेवा प्रवाहमा सरकारले आशाको सञ्चार पैदा गराएको सरकार पक्षको दावी छ। यसबीचमा सुन प्रकरणमा जोडिएका देश विदेशी पनि समातिए। ललिता निवास पूर्व प्रधानमन्त्रीसम्म पुगेर टुङ्गियो। सुन काण्डको अनुसन्धान माओवादीकै नेताहरूतिर सोझिएपछि तुइयो। भ्रष्टाचारको गन्ध आएका नयाँ र पुराना काण्ड निष्कर्षमा पुर्याउन सरकार असफल देखियो। नक्कली भुटानी काण्डदेखि सरकारले भ्रष्टाचारका फाइल खोल्यो, दोषी समातिए, तर सरकारले केही गरे जस्तो मात्रै देखियो। यसरी हेर्दा गठबन्धनभित्रको सहमति अनुसार प्रधानमन्त्रीको यो कार्यकालको मोटामोटी आधा समय हो। आधा समयमा सरकारले कहीँ न कहीँ आशाको उज्यालो देखाउन सक्नु पर्थ्यो, तर त्यो पटक्कै देखिएन। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। बजेटको ठूलो हिस्सा वैदेशिक सहायताले ओगटेको छ। प्राप्त वैदेशिक सहायता उपभोग गरी सम्बन्धित ठोस तथा स्पष्ट नीति र खाका नबनाई लगानी हुन नसक्दा मुलुक र नागरिकले लाभ लिन सकेका छैनन्। भूराजनीतिको आधारमा शक्ति सन्तुलनका लागि लिएका वैदेशिक सहायता होस् या ऋणका रूपमा प्राप्त अनुदान, देशमा व्याप्त कुशासन, भ्रष्टाचार र अपारदर्शिताले मुलुकमा अति अल्पविकसित देशबाट विकासोन्मुख देशमा स्तरोन्नति हुन नसकेको स्वयं नेताहरू नै स्वीकार गर्छन्।
नेपालमा प्राप्त हुने वैदेशिक सहायता विशुद्ध आर्थिक फन्डामेन्टलको आधारमा भन्दा पनि भूराजनीतिक शक्ति सन्तुलनको आधारमा भित्रिने गर्दछ। यद्यपि प्राप्त वैदेशिक सहायताको सही परिचालन नहुनु, अपारदर्शिता तथा नीतिगत भ्रष्टाचार बढ्दा भने लाभ लिन सकिरहेको अवस्था छैन। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि नेपालले भूराजनीतिक सहायताको आधारमा वैदेशिक अनुदान र सहयोग लिने गरेको बताउँदै कुनै पनि देशको सहायता लिनुहुन्न भन्ने अवस्थामा मुलुक पुगी नसकेको बताएका छन्। विश्वको शक्ति सम्पन्न मुलुकको परियोजना नभए देश नचल्ने भन्ने अवस्था नभएको भन्दै उनले अमेरिकाको एमसीसी अगाडि बढाउँछौँ भने चीनको बीआरआई परियोजना पनि अगाडि बढाउनु पर्ने बताउँछन्। अब 15 वर्षसम्म 5 देखि 7% आर्थिक वृद्धि गर्दा मात्र मुलुकले वैदेशिक सहायता लिन्न भन्ने अवस्थामा पुग्ने उनको भनाइ छ।
Some of the big project from India, किनभने यो हाम्रो जियो पोलिटिकल रियालिटी हो। त्यसैले यो जियो पोलिटिकल पावर ब्यालेन्सिङ चाहिँ हाम्रो लागि जरुरी छ र सहायता लिन्न भन्न सक्ने अवस्थामा हामी पुगेका छैनौँ। मलाई लाग्छ अब 10-15 वर्ष निरन्तर हामीले 5-7% आर्थिक वृद्धि गऱ्यौँ भने अनुदान चाहिँ लिँदैनौँ भन्ने स्थितिमा हामी पुगौँला। यदि यसै पनि एलडिसी ग्रेजुएसन भएपछि अनुदान त घट्दै नै जान्छ। तर मुख्य कुरा के हो भने हामीले अनुदान नलिने स्थितिमा पुग्नको लागि हाम्रो इन्टरनल रेभेन्यू कम्पोजिसन अलिक बलियो भएर जानुपर्छ र हामी त्यो स्थितिमा पुग्नुपर्छ। त्यसको लागि आर्थिक वृद्धि चाहिन्छ। त्यो आर्थिक वृद्धि चाहिँ फेरि पनि चाहिन्छ।
यस्तै सांसद स्वर्णिम वाग्लेले नेपालमा नीतिगत सेटिङका आधारमा नियुक्ति समेत किनबेच हुने गरेको आरोप लगाएका छन्। अहिले ठेकेदार, नेता र कर्मचारीको मिलोमतोबाट नियुक्ति किनबेच, नीतिगत कब्जा र पूर्वाधार निर्माणमा समेत भ्रष्टाचार भइरहेको उनको तर्क छ।
हरेक नियुक्ति चाहिँ बेचबिखन हुने नीतिगत सेटिङको हिसाबले नियमावली तपाईँ चैतमा 12औं संशोधन गर्नुहुन्छ, बकाइदा कागज मिलाएर अरब अरबको भ्रष्टाचार गर्ने देशमा हैन, अनि ठेक्कापट्टाको त कुरै नगरौँ हैन। रुट अफ अल करप्सन, पार्टीहरूको फाइनेन्सिङ सबै यो कमसल अर्थतन्त्र यो पूर्वाधारबाट हैन, ठेकदार, नेता, कर्मचारीहरूको जुन मेलोमतोबाट यो तिनवटा नियुक्तिको किनबेच, नीतिगत कब्जा हैन, यहाँ सेभोन रेगुलेटरी निकायहरू नै कब्जामा गर्ने।
यता नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पछिल्लो 7 वर्षमा मुलुकको शासन कुशासनमा नाच्नु मुख्य समस्या भएकोले सबै पूर्वाधार तयार हुँदा पनि नेपालको अर्थतन्त्र माथि जान नसकेको बताउँछन्। अर्थतन्त्रलाई माथि उठाउने हो भने जनताले तिरेको कर र वैदेशिक ऋणलाई पारदर्शी बनाउन आवश्यक रहेको उनको जोड छ।
7-8 वर्षदेखि नेपालको शासन यसरी नाश भएको छ। यो लेभलको कुशासनबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। शासन ठिक बाटोमा भन्न सजिलो छ, शासनलाई अकाउन्टेबल बनाउने बाटोमा गयो भने अर्थतन्त्र जुरुक्कै उठेर हिँड्ने अवस्थामा छ।
प्राप्त भएका वैदेशिक सहायता योजना बिना परिचालन गर्नु, चालु खर्च तीव्र रूपमा बढे पनि पुँजीगत खर्च बढ्न नसक्दा आन्तरिक तथा बाह्य राजस्वमा समेत घटेको अवस्था छ। अर्कोतिर कुशासन तथा अपारदर्शिताले विकास निर्माणका काममा समेत अवरोध ल्याउँदा शून्य प्रगति देखिएको छ। तसर्थ अति अल्प विकसितबाट विकास उन्मुख देशमा स्तर उन्नति हुने हो र भोलिका दिनमा वैदेशिक सहायतामा निर्भर हटाउने हो भने नीतिगत योजना तर्जुमा, आन्तरिक उत्पादनमा वृद्धि, सुशासन, मितव्ययिता, पारदर्शितालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने देखिन्छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई राजनीतिक सहमतिमा टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा आज मन्त्री गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको विषयमा शीर्ष नेताबीच पटक पटक छलफल भए पनि सहमति जुट्न नसकेको स्पष्ट पार्नुभयो। उहाँले यो विधेयकलाई संसदीय प्रक्रिया अनुसार भन्दा पनि सहमतिमा टुङ्ग्याउने प्रयास गर्नुपर्ने बताउनुभयो।
र यसलाई हामीले प्रक्रिया छ भनेर अहिले नै हतार गरेर एकदम प्रक्रियामै जाउँ भन्दाखेरि यसले सन्देश अलिक गलत जान्छ कि हैन, त्यो विषयलाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ कि जस्तो मेरो अनुरोध मात्रै हो, विनम्रता साथ अनुरोध छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई सकेसम्म हामीले सहमतिमै टुङ्ग्याउनु पर्ने विषय गाम्भीर्यताका बारेमा मैले भनिसकेँ, यो पुच्छर होइन टाउको नै अड्कियो भनिसकेँ, त्यति भनिसकेँ, यहाँहरूको बिचमा छर्लक्कै भइसकेको छ।
मन्त्री गुरुङले शीर्ष तहमा छलफल भइरहेको भन्दै सहमतिको प्रयास सम्भव नभए मात्रै अर्को विकल्पमा सोच्नुपर्ने बताउनुभयो। सहमतिको प्रयास छाडेर प्रक्रियामा गएर टुङ्ग्याउँदा गलत सन्देश जान सक्ने उहाँको भनाइ छ। कानुन न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल प्रारम्भ भएको छ। समितिको बैठकमा आज केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल प्रारम्भ भएको हो। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ लगायत समितिका सदस्यले आगामी दिनमा विधेयकमाथिको छलफल कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा धारणा राखेका थिए। समितिकी सभापति विमला सुवेदीले समितिको आगामी बैठकबाट विधेयकमाथि दफावार छलफल हुने बताउनुभयो।
माननीय सदस्यहरू, दफावार छलफलका लागि प्राप्त भएको यो विधेयक समितिमै दफावार छलफल हुने, दफावार छलफलका लागि तत्काल उपसमिति गठन नहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँदछु। यस विधेयकको दफावार छलफल अब समितिमा निरन्तर हुने बेहोरा समेत जानकारी गराउँदै अब बस्ने समितिका बैठकहरूमा अनिवार्य रूपमा उपस्थित हुन समेत माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्दछु।
समिति सभापति सुवेदीले अब समितिको बैठक सार्वजनिक बिदाको दिन बाहेक नियमित रूपमा बस्ने भन्दै बैठकमा अनिवार्य उपस्थितिका लागि सांसदलाई आग्रह गर्नुभयो। समितिको अर्को बैठक पुस 8 गते आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्याय परिषदको संरचनामा सुधार गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कार्कीले सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा समेत सधैँ विवादमा परिरहेको भन्दै संरचना नै सुधार गर्नुपर्ने बताउनु भएको हो। उहाँले न्यायाधीशको नियुक्ति सधैँ विवादमा पारेर न्यायालयबाट स्वतन्त्र र सक्षम न्याय सम्पादनको आशा गर्न नसकिने तर्क गर्नुभयो।
उहाँले संवैधानिक परिषद र संसदीय सुनवाई समितिले पनि आफ्नो उद्देश्य अनुसार काम गर्न नसकेको बताउनुभयो। पूर्व प्रधान न्यायाधीश कार्कीले छुट्टै संवैधानिक इजलास हुनुपर्ने प्रस्ताव समेत गर्नुभयो।
संवैधानिक परिषदै वास्तवमा चाहिँ जुन उद्देश्यबाट संवैधानिक परिषदको परिकल्पना गरिएको थियो, के त्यो उद्देश्य अनुरूप चाहिँ संवैधानिक परिषदले काम गरेका छ भन्ने प्रश्न पनि त्यत्तिकै गम्भीरतापूर्वक उठेको।
पूर्व प्रधान न्यायाधीश कार्कीले सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका लागि परीक्षा प्रणाली उपयुक्त हुन सक्ने धारणा राख्नुभयो। त्यसैगरी परीक्षणको माध्यमबाट पनि न्यायाधीशको छनौट गर्न सकिने पनि उहाँको भनाइ छ। अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले नयाँ विश्वविद्यालय स्थापनाका लागि अनुमति दिन नहुनेमा जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा अधिकांश सांसदहरूले भएका विश्वविद्यालयमा पढ्ने विद्यार्थी नभएको र सरकारले भएका विश्वविद्यालयको अवस्था सुधार गर्न नसकेको बेला नयाँ खोल्ने अनुमति दिनु उचित नहुनेमा जोड दिएका हुन्। नयाँ विश्वविद्यालय स्थापनाका लागि अनुमति दिन नहुनेमा सांसदहरूले जोड दिएका छन्। विद्यमान विश्वविद्यालय उनीहरूले उत्पादन गरेको जनशक्ति, गुणस्तर जस्ता कुराहरू पहिला सुधार गर्नुपर्ने भन्दै सांसदहरूले नयाँलाई सम्बोधन दिन नहुनेमा जोड दिएका हुन्। सरकारले भएको पुरानो त्रिभुवन विश्वविद्यालयमा भएका व्यथिति र कमजोरीहरूलाई सुधार गर्नुको सट्टा थप नयाँ नेपाल विश्वविद्यालय खोल्न अनुमति दिन जरुरी नभएको बताए। सांसदहरूले त्रिभुवन विश्वविद्यालयमा विभिन्न विभागको विषयगत परीक्षाको परीक्षाफल समयमा प्रकाशित नहुने तथा परीक्षा नहुने जस्ता समस्या समाधानका लागि पहल समेत नभएको अवस्थामा नयाँ विश्वविद्यालय किन आवश्यक पर्यो भन्दै प्रश्न समेत गरेका छन्। उनीहरूले विश्वविद्यालय बनाउने राजनीतिक नेताले नभएर विश्वविद्यालय अनुदान आयोगको भएको भन्दै सरकारले विश्वविद्यालय अनुदान आयोगलाई प्रभावकारी बनाउनु आवश्यक रहेको बताए। सांसदहरूले सरकारले विश्वविद्यालयमाथि अर्को विश्वविद्यालय थप्ने काम गर्न नहुने पनि बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले नयाँ विश्वविद्यालय सञ्चालनका लागि विश्वविद्यालयले विद्यार्थीहरू विदेशबाट ल्याउने हो भन्दै प्रश्न नै गरेका छन्। नेपालका गाउँहरू खाली भएकाले केही वर्षमा स्नातक अध्ययन गर्ने विद्यार्थी नहुने अवस्थामा नयाँ विश्वविद्यालयको आवश्यकता नभएको भण्डारीको बुझाइ थियो।
40 वर्ष भयो विश्वविद्यालयका प्राध्यापक र हाम्रो आम्ने सामने भएको, तर हाम्रो विश्वविद्यालयहरू चलेनन्, हाम्रा स्कुलहरू चलेनन्, गाउँ खाली छन्। तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ विद्यार्थी? अब विदेशबाट ल्याउनुहुन्छ कि? यही अब विद्यार्थी गाउँ त रिसिसके, अब ब्याचलर पढ्ने विद्यार्थी त हुँदैनन्। अब हेर्नुहोस्, अबको 2 वर्षमा माइनस हुन्छ, अबको 4 वर्षमा 50 लाख जनसङ्ख्याले भोटरले भोट देला जस्तो मलाई लाग्छ। यसरी मान्छे जाँदै जाँदा मैले आफूले हेरेको, मैले अध्ययन गरेको हेर्दा।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नयाँ विश्वविद्यालय थप गर्न नहुने भन्दै अहिले भइरहेका विश्वविद्यालय भन्दा नयाँपन केही नभए नयाँ विश्वविद्यालयका लागि अनुमति दिएर कामै नहुने बताए। संविधानले नै रोजगारमुखी, सक्षम र प्रतिस्पर्धी बनाउने गरी विश्वविद्यालयले काम गर्नुपर्ने भनेको भन्दै त्यो गर्न सक्षम नयाँ विश्वविद्यालय तयार हुनुपर्ने उनको भनाइ थियो।
विश्वविद्यालयमाथि अर्को विश्वविद्यालय थप्ने होइन, चलिरहेका प्रचलित विश्वविद्यालयभन्दा नयाँपन दिन सक्ने जो उहाँहरूको प्रतिबद्धता थियो त्यो हो भने यो विश्वविद्यालय ठिक छ। अब होइन भने फेरि पनि मैले चन्द्र भण्डारीको नाम ल्याएँ, विद्यार्थी पाउनुहुन्न। किनभने हाम्रो संविधानले तपाईँहरूले यो भनेकोमा नै भनेको छ, रोजगारमूलक, जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रहितप्रति समर्पित जनशक्ति तयार पार्ने भन्ने धेरै लेखेको छ नि संविधानमा, यति लेखेको छ। यो कुरालाई व्याख्या गर्ने भने यहाँ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले विश्वविद्यालयमा भएका समस्याका विषयमा शिक्षा मन्त्री सहमत भएर समस्या समाधान गर्नुपर्ने बताए।
पदाधिकारीले भएको संरचनालाई बिर्सेर नयाँ संरचना ल्याउँदै गर्दाखेरि त्यसमा एथिकल ग्राउन्ड भएन। त्यसैले म तपाईँसँग पहिलो प्रश्न सोध्न चाहन्छु, अघि डिपिक्ट गरेको जति पनि समस्याहरू छ प्राज्ञिक वर्गले देखाउनु भएको, यदि तपाईँ त्योसँग सहमत हुनुहुन्छ भने त्यो हटाउनको लागि तपाईँले के गर्दै हुनुहुन्छ?
साथै सांसदहरूले नेपालको शिक्षा प्रणालीमा सुधार गर्न आवश्यक रहेकोमा समेत जोड दिएका छन्। विश्वविद्यालय अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग प्रतिस्पर्धा गर्ने बनाउन सके मात्रै नेपाली विद्यार्थीहरू नेपालमा बस्ने र चलिरहेका विश्वविद्यालय भन्दा नयाँपन दिन सके मात्रै नयाँ विश्वविद्यालय खोल्न ठिक हुने पनि सुझाव दिएका छन्।
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिक्षा क्षेत्रमा व्यतिथि बढाउने गरी सरकारले विश्वविद्यालयको संख्या नथप्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री राईले सरकारले विश्वविद्यालयको संख्या बढाउने भन्दा पनि शिक्षाको गुणस्तर वृद्धिमा ध्यान दिने बताउनु भएको हो। उहाँले विश्वविद्यालय मातहतका क्याम्पसको परीक्षाको सम्बन्धमा विश्वविद्यालय अनुदान आयोगले सबै विश्वविद्यालयका पदाधिकारीलाई राखेर क्यालेन्डरमा आधारित भएर परीक्षा लिने र नतिजा प्रकाशन गर्ने प्रतिबद्धता गराएको पनि जानकारी दिनुभयो।
सबैको सहमतिले चाहिँ त्यो क्यालेन्डर तयार भएको छ। अब विश्वविद्यालयहरूले त्यो क्यालेन्डरलाई फलो गर्न सकेनन् भने निश्चित रूपमा मैले विश्वविद्यालयको सहकुलपतिको हैसियतले शिक्षा विज्ञान प्रविधि मन्त्रालय चाहिँ नि एउटा लाइन मिनिस्ट्रीको हिसाबले हामीले उहाँहरूसँग चाहिँ स्पष्टीकरण माग्नुपर्ने हुन्छ।
शिक्षा मन्त्रीले नयाँ विश्वविद्यालय सम्बन्धमा आएका विधेयकमा विश्वविद्यालयको प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने मोडालिटीबाट बाहिर रहेको बताउनुभयो। उहाँले शिक्षा सम्बन्धी विधेयकहरू तयार हुँदा परम्परागत रूपमा शासकीय ढाँचा वा शैली परिवर्तन गरिएको पनि उल्लेख गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले हालै मन्त्री परिषदबाट स्वीकृत राष्ट्रिय बालबालिका नीतिले बालबालिकाको हकहितको सुरक्षा हुने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री आचार्यले बालबालिकाको पठन पाठन, स्वास्थ्य शिक्षाका लागि कार्यक्रम अघि बढाउने बाटो नीतिले खोलेको बताउनुभयो। उहाँले देशका कुना कन्दरामा रहेका र फरक क्षमता भएका बालबालिकाले समेत क्षमता देखाउने अवसर पाउने स्पष्ट पार्नुभयो।
कुना कन्दरामा अपाङ्गता भएका, फरक क्षमता भएका व्यक्तिहरूमा पनि त्यस किसिमको क्षमता होला, त्यसलाई हामीले उजागर गर्नुपर्छ, साथ सहयोग पुर्याउनुपर्छ।
मन्त्री आचार्यले कानुन नहुँदा अनाथ अपाङ्गता भएका बालबालिकाका विषयमा काम गर्न समस्या रहेको समेत उल्लेख गर्नुभयो। नेपालबाट खाडी मुलुकमा महिला कामदार पठाउन गरिएको प्रतिबन्ध फुकुवा गर्न सरकारवाला निकायहरूले माग गरेका छन्। प्रतिबन्धले रोजगारीको खोजीमा विदेशी महिला श्रमिकहरू प्रत्यक्ष मारमा परेकाले सरकारले तत्काल फुकुवा गर्नुपर्नेमा विज्ञहरूले माग गरेका हुन्। घरेलु कामदारमा वैधानिक तवरमा प्रतिबन्ध लगाइए पनि भारत हुँदै जोखिम मोलेर खाडी मुलुकमा पुग्ने गरेकोले र मानव तस्करको जालोमा पर्ने गरेको उनीहरूको तर्क छ।
पछिल्लो वर्षहरूमा वैदेशिक रोजगारका लागि युवाहरू विदेशिने क्रम बढेसँगै नयाँ श्रम गन्तव्यलाई व्यवस्थित गर्न चुनौती देखा परेको समयमा प्रशासनिक सहित राजनैतिक स्तरमै खाडी मुलुकमा घरेलु श्रमिकको आपूर्ति खोल्ने बारे लबिङ चलिरहेको छ। श्रमिकलाई श्रम गर्न पाउने अधिकारबाट वञ्चित गर्नुभन्दा आवश्यक व्यवस्था गरेर सहज रूपमा वैध बाटोबाट श्रम इजाजत लिएर खाडी मुलुकमा पठाउने व्यवस्था गर्न माग उठेको हो। महिलाहरूलाई घरेलु कामदारमा प्रतिबन्ध लगाउनु मौलिक अधिकार विपरीत भएको भन्दै तत्काल हटाई सरकारवालाले घरेलु कामदारको रूपमा पठाउन सरकारसँग माग गरेका छन्। नेपालले नियन्त्रण गर्न सक्ने अवस्था नभएकाले सरकारले लगाएको प्रतिबन्ध हटाउनु पर्ने श्रम विज्ञ रामेश्वर नेपाल बताउँछन्। नियन्त्रण गर्न सक्ने अवस्था नभएकाले सरकारले लगाएको प्रतिबन्ध हटाउनु पर्ने उनको भनाइ छ। साथै उनले घरेलु कामदारका रूपमा महिला पठाउने कुरालाई सरकारले फुकुवा गर्दै कानूनहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने बताएका छन्।
हामी आफ्नै कानुनमा हाम्रो कन्ट्रोल छैन। हाम्रा जो नीतिहरू बनाएका छन् त्यसलाई हामी कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। हामी लाचारीहरू देखाइरहेको अवस्था छ। वर्कर फ्रेन्डली जुन किसिमको ऊ छ, अव्यवहारिक भयो त भनेर भनिन्छ, त्यसलाई व्यवहारिक बनाउनको लागि के के 1 2 3 4 प्रयत्न गऱ्यौँ। फ्री भिसा फ्री टिकटको कुरा जोड्न खोजेको मैले उदाहरणमा यस्ता जुन वर्कर फ्रेन्डली नीतिहरूलाई चाहिँ हामीले रद्दीको टोकरीमा हालिरहेका छौँ।
त्यसैगरी सत्तारूढ नेपाली कांग्रेसकी सांसद रमा कोइराला महिला कामदारहरू वैदेशिक रोजगारमा जानुको कारणबारे खोजी गर्न जरुरी रहेको बताउँछिन्। उनले नेपालमा नै महिला श्रमिकले ठूलो पीडा भोग्नुपर्ने अवस्था विद्यमान रहेकाले त्यसको अन्त्य गर्नका लागि सरकारलाई गम्भीर हुन आग्रह समेत गरेकी छन्।
तर मैले नेपालको श्रमिकहरू हामी किन यहाँबाट जानुपर्ने कारण के हो भन्ने चाहिँ खोज्नु जरुरी छ। यहाँ जब पाउँदा पाउँदै पनि हामी बाहिरकै जबलाई चाहिँ हाम फालिराखेका छौँ किन भन्ने कुरा पनि हामीले यहाँ खोज्नु छ।
यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले अन्तर्राष्ट्रिय श्रम संगठन ILO का नियमहरूको पालना नगर्ने देशहरूमा घरेलु कामका लागि महिलालाई वैदेशिक रोजगारमा पठाउने कुरा उपयुक्त नहुने बताएकी छन्। त्यहाँ गएर आएका महिलाहरूको पीडालाई पनि सम्बोधन हुने गरी सो सम्बन्धी निर्णय लिनुपर्ने समेत उनको भनाइ थियो।
कोही पनि चाहिँ नि महिला कामदारहरू खाडी मुलुकमा फलाउने पक्षमा हुनुहुन्न। यसमा पनि घरायसी कामदारहरूको सन्दर्भमा झन् कट्टर बन्नुभयो, किनभने उहाँहरूले त्यहाँको पीडाहरू भोग्नुभएको छ। अनि आइएलओको नियम कानुनहरू ती कन्ट्रीहरूले नमानिदिने, अनि हामीले हाम्रा चेलीबेटीहरू चाहिँ नि यहाँ भागेर जान थाले, लुकेर जान थाले भनेर हामीले छिटो खोलाइदिए हुन्थ्यो भन्ने ठान्ने।
घरेलु श्रमिकमाथिको प्रतिबन्ध खोल्नुपर्ने माग घरेलु श्रमिकको हितमा बोल्दै आएका मानव अधिकारवादी मात्र होइन, श्रम गन्तव्य मुलुकहरू, संघ संगठन र श्रमिक नेताहरूले समेत गर्दै आएका छन्। असुरक्षा हुने नाममा वैध बाटोबाट जान रोक्दा भारतको बाटोबाट धेरै महिला श्रमिक विदेश गइरहेकाले अझ समस्या बढेको भन्दै नीतिमाथि पुनर्विचार गर्नुपर्ने आवाज उठ्दै आएको छ। सेभेन स्टार फर्कीका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
काठमाडौँ महानगरपालिकाभित्रका स्कुलमा अब अनुशासन इन्चार्ज राख्न नपाइने भएको छ। विद्यालयमा राखिएका अनुशासन इन्चार्जले भय सिर्जना गराउने र शारीरिक सजाय दिने गरेको समेत गुनासो प्राप्त भएसँगै महानगरले यस्तो निर्णय गरेको हो। महानगरको शिक्षा विभागले विद्यार्थी मैत्री सिकाइ वातावरण सिर्जना गर्न विद्यालयमा अनुशासन इन्चार्ज राख्न व्यवस्था नगर्न नगराउन सूचित गरेको छ। यसअघि शुक्रबार नै महानगरले चाडपर्वका नाममा अतिरिक्त पोसाक किन्न बाध्य नगराउन विद्यालयहरूलाई सूचित गरेको थियो। धनुषाको हंसपुरमा स्थानीय एक युवकको मृत्यु भएपछि दिनभर जस्तो तनाव सिर्जना भयो। चोरीको विषयमा विवाद हुँदा दुई पक्षबीच बिहिबार साँझ झडप भएको थियो र घाइते एकजनाको मृत्यु भएको विषयलाई लिएर विवाद सिर्जना भएको हो। चोरीको विषयलाई लिएर प्रहरी कार्यालयमा छलफल समेत गराइएको थियो, तर स्थानीयले भने प्रहरी हिरासतमा लिई कुटपिट गरेपछि मण्डलको मृत्यु भएको भन्दै प्रहरी कार्यालयमा ढुङ्गामुढा समेत गरे भने प्रहरीले गोली चलाउँदा दुईजना घाइते भएका छन्। धनुषाको हंसपुर नगरपालिका वार्ड नम्बर 5 सुगा निकासमा रहेको इलाका प्रहरी कार्यालय घेराउ गर्न पुगेका स्थानीय र प्रहरीबीच झडप हुँदा प्रहरीको गोली लागेर दुईजना घाइते भएका छन्। स्थानीयको कुटाइले घाइते भएका व्यक्तिको प्रहरीको थप कुटाइबाट निधन भएपछि आक्रोशित स्थानीयहरू प्रहरी चौकी घेराउ गर्न पुगेका क्रममा स्थानीय र प्रहरीबीच झडप भएको हो। झडपको क्रममा भिडलाई तितरबितर पार्न प्रहरीले गरेको हवाई फायरको क्रममा दुईजनालाई गोली लागेको छ। गोली लागेर सुगा निकासका 36 वर्षीय शङ्कर मण्डल र 18 वर्षीय मतलुब अन्सारी घाइते भएका छन्। घाइते भएका अन्सारीको बायाँ पाखुरामा गोली लागेको छ भने अर्का घाइते मण्डलको दाहिने हातमा गोली लागेको छ। प्रहरीको गोली लागेर दुईजना सहित झडपमा परी अन्य तीनजना घाइते भएको स्थानीयले जनाएका छन्।
तऽ मारि जे है से लगलै ओहि जे कि अखनो डेथ भऽ गेल ओकरे मारि लगलै। आ रिश्तेदारमे पुलिसबा ने रिश्तेदार पड़ै छलै ओ जे मारलकै से, तऽ ओ रिश्तेदारमे पकड़लकै तऽ एकरे मारि लगलै, एकरे लए अनलकै बजा कऽ। आ एकरा पुलिस आरो मारि कऽ एकदम बुझू ने जे मरले अवस्थामे एकरा निकालि देलकै।
यता जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार आक्रोशित स्थानीयको भिडले इलाका प्रहरी कार्यालयमा आगजनी गर्न थालेपछि प्रहरीले आत्मरक्षाका लागि गोली चलाएको जनाएको छ। आक्रोशित स्थानीयको भिडले प्रहरी उप आक्रमण गर्न खोजेको र सशस्त्र प्रहरीको एउटा मोटरसाइकल पूर्ण रूपमा जलाइदिएको र नेपाल प्रहरीको एउटा मोटरसाइकल समेत आगजानी गरी क्षतिग्रस्त बनाइदिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। स्थानीय दिपा मण्डललाई स्थानीय बीचको विवादका क्रममा पक्राउ गरी इलाका प्रहरी कार्यालयमा लगिएका बेला प्रहरी सही तुलानन्द ठाकुरको पिटाइबाट मण्डलको संवेदनशील अङ्गमा चोट लागेको थियो। उपचारको क्रममा उनको मृत्यु भएको स्थानीयले जनाएका छन्। गोली लागि घाइते मध्ये अन्सारीको उपचार जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा भइरहेको छ भने अर्का घाइते मण्डललाई थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ। यता धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का सांसद दीपक कार्कीले घटना निन्दनीय रहेको बताउँदै घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने माग गरेका छन्। छानबिनबाट दोषी देखिएका व्यक्तिलाई कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्ने उनको भनाइ छ।
दुःखद खबर म कहाँ आइपुग्यो। साथीहरूले मलाई फोनबाट जानकारी गराउनु भयो, राति यस्तो यस्तो घटना भयो। त्यसको लगत्तै मैले जिल्ला प्रहरी एस साहबसँग र प्रदेशको डिआइजी साहबसँग मेरो संवाद भयो, फोनमा संवाद भयो। हाँसपुर नगरपालिका वार्ड नम्बर 5 मा सुगा निकासमा यस्ता घटनाहरू घट्यो, यसको अविलम्ब छानबिन र डिआई साहबले पुनः त्यसको जानकारी दिइसकेपछि मलाई फोन गर्नुभएको थियो र यसको जाँचबुझ आयोग गठन गर्छु र उसलाई तुरन्तले जिल्लामा तान्छु, त्यहाँको सहीलाई इन्चार्जलाई जिल्ला तान्छु र यसको छानबिन आयोगमा गठन गर्छु भनेर मलाई आश्वासन डिआई साहबले दिनुभएको छ।
यसका साथै प्रहरीको गोली लागि घाइते भएका दुवैजनाको उपचार खर्च राज्यले बेहोर्नुपर्ने माग पनि स्थानीयले गरेका छन् भने शुक्रबार दिनभर जसो नै स्थानीय र प्रहरीबीच ढुङ्गामुढा समेत भएको छ। सेभेन स्टार फोकेका लागि धनुषाबाट सञ्जय शाहको रिपोर्ट।
अब आर्थिक समाचार। नेपाल बैंक लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सीईओ तिलक राज पाण्डे नियुक्त हुनुभएको छ। आज बसेको बैंकको सञ्चालक समितिको बैठकले रिक्त रहेको सीईओ पदमा पाण्डेलाई नियुक्त गरेको हो। नियुक्तिसँगै पाण्डेको कार्य अवधि 4 वर्षको हुनेछ। उहाँसँग विभोर विकास बैंकमा नायक प्रमुख कार्यकारी अधिकृत भएर काम गरेको अनुभव छ। नेपाल पर्यटन बोर्ड र trekking agency association of Nepal टानको सहकार्यमा माप्पे सोलुखुम्बुको दुधकोशी गाउँपालिकाको महावीरमा रक क्लाइम्बिङ सेन्टर निर्माण गरिएको छ। विश्व कीर्तिमान हिमाल आरोही कामीरिता शेर्पाले रक क्लाइम्बिङ सेन्टरको शुभारम्भ गरेका हुन्। यस्तै गाउँपालिकामा एभरेस्ट दुधकोशी सांस्कृतिक पदमार्गको पनि उद्घाटन भएसँगै आन्तरिक र बाह्य पर्यटनको सङ्ख्यामा उल्लेख्य वृद्धि हुने अपेक्षा गरिएको छ।
नेपाल पर्यटन बोर्ड र trekking agency association of Nepal टानको सहकार्यमा मापे दुधकोशी गाउँपालिकाको वडा नम्बर 5 महावीरमा रक क्लाइम्बिङ सेन्टरको स्थापना गरिएको छ। यस्तै गाउँपालिकामा एभरेस्ट दुधकोशी सांस्कृतिक पदमार्गको पनि शुभारम्भ गरिएको छ। टानले नेपालका नयाँ नयाँ पदमार्गको खोजी र संरक्षणका लागि पर्यटकीय क्षेत्रहरूका स्थानीय सरकारसँग सहकार्य गरी रक क्लाइम्बिङ मार्फत आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न रक क्लाइम्बिङ सेन्टर स्थापना गरिएको हो। रक क्लाइम्बिङ सेन्टरको शुभारम्भ गर्दै विश्व कीर्तिमानी हिमाल आरोही कामेरिता शेर्पाले नेपालका थुप्रै डाँडाहरूमा रक क्लाइम्बिङको ठूलो सम्भावना रहेकाले नेपालका डाँडाहरूलाई विश्वमा चिनाउन सके पर्यटन क्षेत्र मार्फत नेपालको अर्थतन्त्र बलियो बनाउन सकिने बताए। उनले विदेशीहरूलाई पर्वतीय क्षेत्रहरू मन पर्ने भएकाले सोलुखुम्बुका डाँडाहरूमा होमस्टे लगायतका रक क्लाइम्बिङ सञ्चालन गर्न सके ठूलो सम्भावना रहेकोमा जोड दिए।
पर्यटन बोर्ड भनेको चाहिँ हाम्रो किन संस्कृत पर्यटन बोर्ड किन भयो त? विदेशीको पैसा अर्जन गर्न मात्रै राखेको हो, त्यसलाई विकास पनि गराउनु पर्ने हो नि, हुन्छ नि होइन? त तिनीहरू सबै हामीले चाहिँ गौर गर्नुपर्छ। हामी पनि बोल्छौँ र तपाईँहरू पनि बोल्नु हो। हामी सबै बोलेर चाहिँ उहाँहरूले चाहिँ यहाँ सहायता माग्नुपर्छ र सहायता गर्नु पनि पर्ने जरुरी हुन्छ। मैले भन्छु एउटा हिमाल बेचेको मार्फत एभरेस्टको एउटा एकजना खाइरहेको $11,000 मात्रै यहाँ चाहिँ 11 लाख, अहिलेको सहयोगताले पनि 11 लाख मात्रै यहाँ विकास गरिदियो भने कति हुन्छ त?
त्यस्तै टानका अध्यक्ष नीलहरि बास्तोलाले रक क्लाइम्बिङ सेन्टरलाई अन्तर्राष्ट्रिय रक क्लाइम्बिङ इन्स्टिच्युट सेन्टरको रूपमा विकास गर्न तिनै तहको सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्न आवश्यक रहेको बताए।
मैले यो हाम्रो आजको रक क्लाइम्बिङलाई इन्टरनेसनल रक क्लाइम्बिङ इन्स्टिच्युटको रूपमा डेभलप गर्नुपर्छ र यसका लागि टान र गाउँपालिका, प्रदेश सरकार, केन्द्रीय सरकार सबै तपाईँ हामी लाग्नुपर्छ र हामी टानको तर्फबाट के गर्नुपर्ने रहन्छ त्यसमा हामी जहिले पनि अगाडि रहेर तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यता कोशी प्रदेशसभा सदस्य बुद्धिराम राज भण्डारीले सोलुखुम्बु पर्यटकका लागि राम्रो सम्भाव्यता बोकेको जिल्ला भएको बताए।
उनले पर्वतारोहण संघले हिमालको रोयल्टी लिने तर सोलुखुम्बुमा लगानी गर्ने नगरेकोमा आक्रोश पोख्दै देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्रको विकासलाई प्रदेश सरकारले विशेष प्राथमिकतामा राखेको बताए।
हामीले बार बार भनेका छौँ, यदि हाम्रा हिमालयहरू, हाम्रा यदि संस्कृतिहरूलाई बेचेर सरकार धनी हुने अनि सोलुखुम्बु जिल्लालाई वास्ता नगर्ने हो भने हामी हरेक सोलुखुम्बु जिल्लाको 8वटा पालिकाले त्यस्तो ट्याक्स लगाउँछौँ जसले नेपाल सरकार र प्रदेश सरकारलाई धक्का लाग्न सक्छ। बार बार मैले प्रदेश सभामा उठाएको कुरा यो छ।
त्यसैगरी मापे दुधकोशी गाउँपालिकाका अध्यक्ष बुद्धि किरण राईले अघिल्लो कार्यकालमा नै पदमार्ग बनाउने गुरु योजना दोस्रो कार्यकालमा आएर पूरा भएको बताए।
अघिल्लो जो कार्यकालमा बनेको चाहिँ योजना हो, त्यसलाई चाहिँ अहिले हामीले चाहिँ यो काम गरिरहेका छौँ र यो काम दीर्घकालीन रूपमा चाहिँ यसले यो पालिकाको पर्यटन प्रवर्धनमा ठुलो चाहिँ योगदान पुर्याउनेछ।
यस्तै अन्य प्राकृतिक गन्तव्यको पहिचान गरी तिनै तहका सरकार र निजी क्षेत्रको समन्वयमा प्रोत्साहन र प्रवर्धन गर्न सकेको खण्डमा देशको आर्थिक क्षेत्र थप बलियो हुनेमा दुई मत छैन।
विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नयाँ भेरिएन्ट JN.1 विश्वव्यापी रूपमा फैलिन सक्ने बताएको छ। पहिलो पटक सेप्टेम्बरमा अमेरिकामा पत्ता लागेको यो भेरिएन्ट विश्वव्यापी रूपमा फैलिन सक्ने विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको हो। यो भाइरस सतहमा सानो स्पाइन्सर जस्तो देखिन्छ र संक्रमण तीव्र गतिमा हुने बताइएको छ। तर कोभिड-19 को अन्य भेरिएन्टको तुलनामा रोग प्रतिरोधात्मक क्षमतालाई छिट्टै प्रभावित बनाउने स्वास्थ्य संगठनको दावी छ।
कोभिड-19 को नयाँ भेरिएन्ट JN.1 लाई विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ इन्ट्रेस्ट भन्दै विश्वव्यापी रूपमा फैलिन सक्ने बताएको छ। अमेरिकाको Center for Disease Control and प्रिभेन्सनका अनुसार JN.1 variant पहिलो पटक सेप्टेम्बरमा अमेरिकामा पत्ता लागेको हो। यो ओमिक्रोन भेरिएन्टको सब भेरिएन्ट हो। यो अमेरिका सब भेरिएन्ट BA.2.86 को वंशज हो, जसलाई पिरालो भनिन्छ। JN.1 र BA.2.86 मा एक मात्रै फरक छ, त्यो हो स्पाइक प्रोटिनमा बदलाव। यो भाइरस सतहमा सानो स्पाइक जस्तो देखिन्छ। यसको संक्रमण तीव्र गतिमा हुन्छ, तर कोभिड-19 को अन्य भेरिएन्टको तुलनामा रोग प्रतिरोधात्मक क्षमतालाई छिट्टै प्रभावित बनाए तापनि यसले कुनै पनि किसिमको गम्भीर स्वास्थ्य समस्या निम्ताउँछ भन्ने हालसम्म पुष्टि हुन नसकेको स्वास्थ्य संगठनले जनाएको छ। सामान्यतः प्राकृतिक अनुसार भाइरसले आफ्नो प्रतिलिपिकरण गर्दै जाने क्रममा ससना म्युटेसन हुने गर्छ। म्युटेसन हुँदै गएपछि भाइरसको नयाँ स्वरूपको विकास हुन्छ, जसलाई नयाँ भेरिएन्टको उत्पत्ति भएको मानिन्छ। अमेरिकाको Johns Hopkins Bloomberg School of Public हेल्थका भाइरोलोजिस्टले पछिल्लो समय पुष्टि भएको भेरिएन्टमा परिवर्तन जीन स्पाइक प्रोटिन गर्दा तीव्र र छिटो अवधिमा फैलिने भएकाले मानिसहरू संक्रमित हुने दर उच्च हुन सक्ने दावी नै गरेको छ। यता यसको गम्भीर संक्रमण देखिएमा हालसम्मका कोरोना विरुद्धका कुनै पनि खोप प्रभावकारी नहुने संगठनले जनाएको छ। यो भाइरस हाल भारतसहित विश्वका 40 देशमा फैलिसकेको छ। भारतसहित फ्रान्स, अमेरिका, क्यानाडा, बेलायत, स्विडेन, सिंगापुर, चीन, बेल्जियम लगायत 40 देशमा यो सब भेरिएन्ट देखिएको हो। भारतीय सञ्चार माध्यमका अनुसार 100 पोजिटिभ केसमध्ये 50% कुनै लक्षण देखा पर्दैन। भारतमा हाल संक्रमण भएकाहरूमा ज्वरो, रुगाखोकी, घाँटी दुख्ने, टाउको दुख्ने जस्ता लक्षण नै देखिएको चिकित्सकहरूले बताउँदै आएका छन्। यस्ता लक्षण 4 देखि 5 दिन देखिने गरेको छ। वृद्ध, वृद्धा र अन्य रोगबाट पीडित व्यक्तिलाई यसले बढी असर गर्ने चिकित्सकहरू बताउँदै आएका छन्। करेलामा यो भाइरसको संक्रमण देखिएका 4 जनाको ज्यान गइसकेको छ। तिनीहरूमध्ये एक मात्र 65 वर्षभन्दा कम उमेरका छन्। बाँकी धेरै वृद्ध थिए र तिनीहरू प्रत्येकलाई कुनै न कुनै रोग थियो। भेरिएन्ट अफ इन्ट्रेस्टको दर्जा पाएको भेरिएन्ट द्रुत गतिमा फैलिने भएकाले निकै सचेत हुन WHOले चेतावनी समेत जारी गरेको छ। यता नेपाल सरकारले भने भारतमा यो भेरिएन्ट भेटिएसँगै भाइरसको संक्रमणबाट नआत्तिन सबैमा आग्रह गरेको छ। भारतमा संक्रमण बढ्दै गएको अवस्थामा त्यसको असर नेपालमा चाँडै देखिने भएकाले मन्त्रालयले आवश्यक तयारी गर्न मातहतका अस्पताल र स्वास्थ्य संस्थालाई निर्देशन समेत जारी गरिसकेको छ। सेभेन स्टार फर्केका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय ब्युरो।
अब खेल समाचार।
नेपाल सुपर लिग एनएसएल फुटबलमा चितवन एफसीसँग 2-0 गोल अन्तरले पराजित हुँदै झापा एफसी स्तब्ध भएको छ। आज साँझ सम्पन्न खेलमा चितवन एफसीका रफिब अमिनले 2 गोल गरेपछि दशरथ रङ्गशालामा झापा स्तब्ध भएको हो। यो खेल जितेको भए झापाको प्लेअफमा स्वत छनौट हुने थियो। यो हारले उसको प्लेअफ सङ्कटमा परेको छ। झापा सबै 8 खेल सकिँदासम्म तालिकाको चौथो स्थानमा कायमै छ। त्यस्तै आज दिउँसो सम्पन्न अर्को खेलमा पोखरा एफसीसँग इन्जुरी समयमा गोल खाएपछि धनगढी एएफसी नेपाल सुपर लिगको शीर्ष स्थानमा पुग्नबाट रोकिएको छ। पोखराका मेसे ग्याहबले इन्जुरी समयमा गोल गरेपछि धनगढी 1-1 गोलको बराबरीमा रोकिएको हो। यो सँगै बराबरीले पोखरा शीर्ष स्थानमा रहँदै क्वालिफायरमा पुगेको छ। बराबरीपछि पोखरा 8 खेलबाट 15 अङ्क जोडेर लिगमा पहिलो भयो र पहिलो क्वालिफायर खेल्नेछ। बराबरीले धनगढीलाई घाटा भएको छ। 8 खेलबाट 13 अङ्क जोडेको धनगढी दोस्रोमा कायम छ। धनगढीको उपविजेता हुँदै क्वालिफायर खेल्ने सम्भावना छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेश र सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जित निकालेका छन्। शुक्रबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कोशीले बागमती प्रदेशलाई 8 विकेटले पराजित गर्यो भने एपीएफ क्लबले मधेस प्रदेशलाई 10 विकेटले पराजित गर्यो। टस जितेर पहिला ब्याटिङको निर्णय लिएको मधेस प्रदेशले 19.2 ओभरमा अल आउट हुनुअघि मात्रै 40 रन बनाएको थियो। एक रिपोर्ट।
पीएम कप राष्ट्रिय महिला क्रिकेटमा कोशी प्रदेश र एपीएफले लगातार दोस्रो जित निकालेका छन्। शुक्रबार किर्तिपुर मैदानमा भएको खेलमा कोशीले बागमती प्रदेशलाई 8 विकेटले हराउँदै जित निकालेको हो। बागमतीले प्रस्तुत गरेको 88 रनको लक्ष्य कोशीले मात्र 2 विकेट गुमाएर पूरा गर्यो। कोशीको जितमा काजल श्रेष्ठ र अप्सरी बेगमले समान 41 रनको योगदान दिए। कप्तान रुबिना छेत्री 2 रनमा आउट भएकी थिइन्। बागमतीका सोनी पार्किन र संस्कृति फुयाले समान 1-1 विकेट झारेका थिए। सुरुवाती ब्याटिङ गरेको बागमतीले 8 विकेटको क्षतिमा 87 रन बनाएको थियो। बागमतीका लागि योसदा विष्टले 41 र अस्मिना कर्माचार्यले 24 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। कोशीकी अप्सरी बेगम र शबनम राईले समान 2 तथा सङ्गीता राईले 1 विकेट लिएकी थिइन्। कोशीले लगातार 2 खेलमा जित निकाल्दै लिग तालिकामा 4 अङ्क जोडेको छ। किर्तिपुर मैदानमै भएको दिनको दोस्रो खेलमा एपीएफले मध्य प्रदेशलाई 10 विकेटले पराजित गर्यो। पहिलो खेलमा समेत सोही नतिजा निकालेको एपीएफले दोस्रो खेलमा समेत शानदार जित निकाल्यो। मधेसले प्रस्तुत गरेको 40 रनको सामान्य लक्ष्य एपीएफले 5.5 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। एपीएफका लागि सीता राणा मगरले 19 र ज्योति पाण्डेले 16 रनको योगदान गरे। पहिलो ब्याटिङ गरेको मध्य प्रदेश 4 बल अगुवाई 40 रनमा अल आउट भएको थियो। प्रतिमा शाहले 15 रन बनाउनु बाहेक अन्य कुनै खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। एपीएफकी सीता राणा मगरले 3, रेखा रावल र सुमन विष्टले समान 2 विकेट लिए। इन्दु वर्माले 1 विकेट आफ्नो नाममा लेखाइन्। लगातार दोस्रो खेलमा फराकिलो जित निकाल्दै एपीएफले 4 अङ्कसहित शीर्ष स्थान कब्जा गरेको छ। शुक्रबार नै भएको खेलमा गण्डकी प्रदेशले कर्णालीलाई 44 रनले हराउँदै पहिलो जित निकालेको छ। 7 स्टार 4K का लागि खेल ब्युरोको रिपोर्ट।
नेपालको बीमा इतिहासमै पहिलोपटक खेलकुद बीमालेख जारी भएको छ। विश्वभर नै राष्ट्रमा खेलाडीहरूको मनोबल बढाउने मद्दत गर्ने खेलकुद बीमालेख नेपाली खेलकुदको संस्थागत विकास सुरु भएको करिब 8 दशक पुग्नै लाग्दा बल्ल आएको हो। खेलकुद बीमालेखले खेलाडीमा उत्प्रेरणा जागृत गर्ने र त्यसको असर खेलमा देखिने जानकारहरू बताउँछन्। राष्ट्रिय खेलकुद परिषद राखेपको पहलमा खेलकुद बीमालेख जारी भएको छ। नेपाली खेलकुदको संस्थागत विकास सुरु भएको करिब 8 दशक पुग्न लाग्दा पहिलो पटक खेलकुद बीमालेख जारी भएको हो। विश्वभर धेरै राष्ट्रमा खेलाडीहरूको मनोबल बढाउन मद्दत गर्ने खेलकुद बीमालेख नेपालमा भने सुरुवात हुन सकेको थिएन। यसकारण कैयौं खेलाडी घाइते भएपछि आफ्नो खेल करियर बिट मार्न बाध्य हुँदै आएका घटना पनि नेपाली खेलकुदमा छन्। राखेप सदस्य सचिव टङ्कलाल घिसिङले 2078 साल मक्सिर 14 गते पदभार सम्हालेकै दिन खेलकुद बीमालेखको सुरुवात गर्ने घोषणा गरेका थिए। आफ्नै योजना अनुरूप राखेपको प्रस्ताव नेपाल बीमा प्राधिकरणले खेलकुद बीमालेख जारी गरेको हो। शुक्रबार त्रिपुरेश्वर स्थित
आफ्नै भवनमा पत्रकार सम्मेलन आयोजना गर्दै राखेपले खेलकुद बीमालेख जनाएको हो। यो सँगै राखेपले नेपाली खेलकुद क्षेत्रका लागि नयाँ अध्याय सुरु भएको राखेप सदस्य सचिव टंकलाल घिसिङले विश्वास व्यक्त गरेका छन्।
खेलकुद त्यस्तो क्षेत्र हो जसलाई झन् व्यवस्थित र मर्यादित र संरक्षित गर्नुपर्नेछ, सुरक्षित गर्नुपर्नेछ र सिङ्गो समाजलाई यो चाहिँ सुरक्षित छ है भनेर एउटा स्पष्ट सन्देश दिनुपर्ने ठाउँमा यो चाहिँ फरक खालको हैन, केही चाहिँ गैर कानुनी काम गरे जस्तो गरी जे गर्नु परेको थियो त्यो व्यवस्था अबका लागि अबबाट अन्त्य भइएको छ।
खेल्ने क्रममा हुने चोटपटकदेखि ठूला दुर्घटना समेतको जोखिम न्यूनीकरणका लागि बीमा सम्बन्धी नीति आवश्यक हुन्छ। खेलाडी तथा खेलकर्मीको पूर्ण रूपमा सुरक्षा गर्ने उद्देश्यका साथ खेलकुद बीमालेख जारी भएको छ। राखेप सदस्य सचिव घिसिङले बीमालेखले खेलाडीहरूमा आत्मविश्वासका साथ खेल्न सक्ने वातावरण बनाउने धारणा राखेका छन्। बीमालेख जारी भएपछि सबै प्रतियोगितामा खेलाडी दुर्घटना बीमालाई अनिवार्य बनाई खेलाडीलाई आत्मविश्वासका साथ खेल्ने वातावरण सिर्जना गर्ने घिसिङको भनाइ छ। त्यसका लागि सबै सङ्घ संस्थालाई यसको कार्यान्वयन गरी अगाडि बढ्न निर्देशन दिने उनले बताए।
धेरै चरणको बैठकहरूबाट, धेरै चरणको छलफलहरूको बीचबाट अन्ततोगतो थुप्रै हामीले यस बीचमा राष्ट्रिय सङ्घका पदाधिकारीहरूसँग पनि छलफल गऱ्यौँ बिमाको सन्दर्भमा, प्रशिक्षकहरूसँग पनि छलफल गऱ्यौँ, खेलाडीहरूसँग पनि छलफल गऱ्यौँ। यो सबैले यो अत्यन्तै आवश्यक कुरा हो र यो तत्काल ल्याउनुपर्छ भन्ने उहाँहरूको सबैको पनि सुझाव आयो।
बीमालेखको खेलहरूको वर्गीकरण मुख्य तीन प्रकारमा गएको छ। पहिलो न्यून जोखिम table tennis, short tennis, tennis, shooting, golf, body builder र स्वास रहेका छन्। त्यस्तैगरी सामान्य जोखिम अन्तर्गत badminton, cricket, hockey, volleyball, athletics, fencing, judo, gymnastic, handball, basketball, पौडी, भारत्तोलन, triathlon, kabaddi, kho-kho, ring wrestling, karate, taekwondo, wushu लगायत परेका छन् भने तेस्रो जोखिमयुक्तमा मोटर तथा motorcycle sports, rafting and canoeing, climbing, pentathlon, bungee jumping तथा mountaineering, ice hockey and alpine sport, water sport, rugby, paragliding र फुटबल छन्। साथै दुर्घटनाका कारण तत्काल वा 183 दिनभित्र निधन भएमा क्षतिपूर्तिको व्यवस्था पनि गरिएको छ। राष्ट्रिय टोलीको प्रशिक्षणका क्रममा पनि बीमा लेख अन्तर्गत समावेश हुने राखेप सदस्य सचिव घिसिङको भनाइ छ। राखेपले घटना भएको 30 दिनभित्र जानकारी गराउनै पर्ने बीमा लेखमा उल्लेख भएको जनाएको छ।
यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कार्यकालको एक वर्ष पुरा भएको अवसरमा प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्ने बोल्ड डिसिजन लिने प्रतिक्रिया। वैदेशिक सहायता सम्बन्धी स्पष्ट नीति नहुँदा नागरिकले लिन सकेनन् लाभ, कुशासन र अपारदर्शिताका कारण मुलुकको अधोगति। देशमा अब विश्वविद्यालय थप्न नहुनेमा सांसदको जोड, भएकाको गुणस्तर बढाउन लागि पर्ने शिक्षा मन्त्रीको प्रतिक्रिया। कोभिड-19को नयाँ भेरिएन्ट JN.1 विश्वव्यापी बन्न सक्ने WHO को चेतावनी, सतर्कता अपनाउन सुझाव। र खेलकुद बीमा सम्बन्धी नीति आजदेखि कार्यान्वयनमा, खेलकुद क्षेत्रमा नयाँ अध्याय सुरु भएको राखेपको प्रतिक्रिया। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।